भयो होइन यसपालि पनि? तिमीसित एउटा कुरा गर्नु छ मलाई, हिँड छिटो। मैले तिमीलाई कतिचोटि भने राम्रोसँग पढ भनेर, झन् पास हुने भनेको त।
म फेल भए पनि तिमी पास भएकी छौ, यसैमा मलाई खुसी छ। अब तिमी पास भइहाल्यौ, अब राम्रो जागिर गर्छौ, धेरै पैसा कमाउँछौ, अब नयाँ बोयफ्रेन्डसँग बाइकमा पनि घुम्छौ होला। मलाई चाहिँ नबिर्स है।
के रे? मलाई थाहा छ म पास भएर तिमी किन खुसी भएको भनेर। अब यसको पिछा छुट्ने भयो भनेर होइन?
त्यस्तो भने होइन, बिहा त गर्नुहुन्थ्यो, के गर्नु, म फेल भइहालेँ।
के रे? मसँग बिहा नगर्ने रे? मैले त तिमीलाई मनदेखि पति परमेश्वर ठानेको थिएँ।
ह्या, कस्तो कुरा गरेको होला? बिहे जस्तो कुरो एक अर्कालाई राम्रोसँग चिन्नु परेन भनेको।
ब्याचलरमा 4-4 वर्षसम्म लभ गर्दा अझ पनि चिनेन मलाई?
त्यो चिनेर त भनेको।
तिमी मसँग बिहे नगर्ने।
कस्तो जिद्दी गरेको होला तिमीले? मेरो घरमा आमा हिटलर छ नि, हिटलर।
तिमी मसँग साँच्चै बिहे नगर्ने।
मैले तिमीलाई घर लिएर गयो भने मेरो छाला काट्छौ भनेको।
माया गर्ने जोडीहरूले आगोको ज्वालामाथि हिँड्न सक्नुपर्छ, जब छाला काट्ने त के हो र? तिमी मसँग साँच्चै बिहे नगर्ने।
तिमी कुरा बुझेन भनेको, अनि यति कसरी बिहा गर्ने?
साँच्चै बिहे नगर्ने हो?
गर्दिनँ। के हो फेरि, के भयो?
जान्छु म बागमतीमा हाम फालेर मर्न।
ल ल भयो, कस्तो मर्ने कुरा गरेको होला फेरि? म अब बिहा गर्ने 3-4 दिनपछि है।
3-4 दिनपछि रे? आजै गर्ने हो बिहे।
कसरी गर्ने बिहा? लुगा हुनु पऱ्यो नि बिहाको फेरि।
इ
के हो यो?
हाम्रो बिहेको लुगा, तिम्रो पनि मेरो पनि।
अहिलेसम्म त मैले विवाहमा केटी मात्र रोएको देखिरहेको थिएँ, सायद खुसीका आँसु होला।
ए बाजे, के टल्लो परेर बस्नुभएको? छिटो छिटो मन्त्र पढ्नु न। खै आऊ यहाँ लैजाऊ।
यसरी छोरीलाई यो बाटोमा लडाएर राख्नु राम्रो होइन। खै उठाउनु, म लग्छु। ल उठाउनु।
अस्ति त म बेहोस हुँदा बोकेको थियो, आज पनि बेहोस भइदिन्छु, पक्कै पनि बोक्छ होला।
सुबु, यो त बाटोमै सुतिरहेछ त। सुबु, ए सुबु, ल के भयो उसलाई? ठिक छ त। सुबु, होइन यो त फेरि बिहोस भइछ। अस्ति निराहार व्रत बसेर ढलेको भनेको त यसको त ढल्ने रोग नै रहेछ नि। अब यो रोगको भगारले यत्तिकै बाटोमा त छोड्नु भएन। उठा सुरज उठा। थगेला, अब यो रोगको भगारले कहाँसम्म लगेर जानु त? यहीँबाट गुल्टाइदिनु पर्यो।
किन लडाको? म बेहोसै भएको थिइनँ।
तेरो यो सब नाटक मलाई एक एक थाहा थियो।
सुरज, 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 सुरज।
रियासा।
ओहो सुरज, तिमी पो बस न, यहीँ बस्छौ कि कुर्सी ल्याइदिउँ?
यहाँ म बस्न त के, तिम्रो अनुहार पनि हेर्न आएको होइन, बुझ्यौ?
अनि किन आएको त?
म मेरो पैसा उठाउन आएको। खै मेरो पैसा पाउँ त?
कुन पैसा?
अझै कुन पैसा भन्न लाज छैन है तिमीलाई? अस्ति मसँग साउन लाग्यो सुरज, मेहेन्दी सारी चुरा किनिदिने मान्छे मेरो त कोही पनि छैन, मलाई माया गर्ने मान्छे पनि छैन, यसो पैसा देऊ न भन्दै पैसा मागे होइन?
अँ त्यो त हो, तर सुरज तिमीले त्यो पैसा मलाई खर्च गर भनेर दिएको होइन त? त्यो त सबै खर्च भइसक्यो, बचेको भए पो दिनु। अनि सुरज, तिमीले मलाई परेको बेला कति धेरै माया र सहयोग गर्छौ है। थाहा छ सुरज, म पनि तिमीलाई त्यति नै धेरै माया गर्छु नि।
चाहिएको छैन मलाई कसैको माया साया, जति माया दिनु छ त्यसैलाई देऊ। अस्ति जुनसँग तिमी मन्दिर गएको थियौ, तर मलाई मेरो पैसा चाहियो, पैसा, पैसा देऊ खुरुक्क।
हे सुरज, तिमी त्यो मन्दिरको केटाको कुराले पो रिसाएको? त्यो त मेरो दाई पर्छ दाई, अनि दाईसँग मन्दिर जाँदा के हुन्छ?
बन्द गर तिम्रो अब यो सब नाटक। तिमी कस्ती छौ भन्ने कुरा मलाई थाहा छैन? तिमीसँग अब धेरै कुरा गर्न मैले चाहिनँ, मलाई मेरो पैसा देऊ त।
अब अहिले भन्ने बित्तिकै कहाँबाट हुन्छ हौ पैसा? घरमा हजुरबा पनि हुनुहुन्न, के गरौँ सुरज? तिमी मेरो मन मिल्ने साथी हो, त्यो पनि मनभित्रको, भित्रको पनि भित्रको, बुझ्यौ नि सुरज?
बुझ्नु सुझ्नु परेको छैन मलाई। अब तिमीले जति फकाए पनि म फकिनेवाला छैन। सिधा कुरा, मलाई मेरो पैसा चाहियो, पैसा।
ह्यात्तेरिका सुरज, पैसा नै ठुलो कुरो हो त? हुन त ठुलै कुरा हो, ठुलो कुरो नभएको भए तिमीसँग मैले मागेर किन सकाउँथेँ र? ठिकै छ नि त सुरज, अब तिमीलाई पैसा नै चाहिएको हो भने यसो गरौँ नि त।
कसो गरौँ?
अब मसँग पैसा हुने भनेको त्यही दसैँको बेला हो। दसैँको भोलिपल्ट एकादशीको दिन ठ्याक्कै 10 बजी मेरो घरमा आऊ, म तिमीलाई सबै पैसा दिन्छु।
हावा कुरा गर्ने सक्दिनँ म त्यत्रो कुर्न। मलाई आज दिनभरिमा मेरो पैसा चाहियो।
आजै त अब कसरी हुन्छ र सुरज?
त्यो मेरो सरकारको विषय भएन। आज दिनभरिमा मेरो पैसा भएन भने एउटा केटीले यसरी पैसा लुटी भनेर सब मिडिया बोलाएर इन्टरभ्यू दिएर भाइरल गरिदिन्छु, ख्याल गर।
यसले साँच्चै मिडियामा भनिदियो भने त मेरो बेइज्जत हुन्छ। ए भगवान्, कहाँबाट खोज्ने होला त्यत्रो पैसा? मैले उसलाई राम्रो मुखले कतिपटक सम्झाउन खोजेँ, तर उसले मलाई कहिले के भनेर कहिले के भनेर धम्की दिइराख्थ्यो। जाँड रक्सी धुम्रपान जस्तो कुलतमा फसेको थियो र मसँग जहिले पैसा मागिराख्थ्यो। मैले पनि अलिअलि भए नि पैसा दिइराख्थेँ, तर एक दिन उसले मसँग यति धेरै पैसा माग्यो र मैले दिन नसक्दा मसँग जबरजस्ती गर्यो। यो भिडियो तपाईँहरू सामु पुग्दा म बाँच्छु कि बाँच्दिनँ त्यो मलाई थाहा छैन, तर म अन्यायमा परेकै छु, मलाई साथ दिनु है।
अब यति ठुलो गल्ती गर्नेलाई सानोतिनो सजाय त के दिनु, यसलाई त भित्रै हाल्न पर्छ। जाओ केटा, समाऊ।
एकछिन, सबैजनाले मेरो कुरा सुन्नुहोस्। सुरज निर्दोष छ।
कसरी निर्दोष छ?
कसरी निर्दोष छ भन्ने कुरा यो मेरो मोबाइलमा छ, हेर्नुहोस् सबैजनाले।
तर म अन्यायमा परेकै छु, मलाई साथ दिनु है।
कट कट कट, त बबाल एक्टिङ छ।
ए म त सानैदेखि खतरा एक्टिङ गर्थेँ नि। अनि दाइ साहब भाइ साहब, यो भिडियो बनाएर मलाई केही त हुँदैन नि?
ना ना बहिनीजी, तपाईँलाई केही हुँदैन, जे हुन्छ ऊ सुरज भाइ साहबलाई हुन्छ।
अब सकियो वो वडा अध्यक्षको छोराको चुडीफुडी।
हो, यसरी रियासा दी र दाई साहब र भाइ साहब मिलेर सुरजलाई फसायो।
भाइ साहब त हामी यहाँ बस्नु उचित छैन।
साथी, तपाईँले एउटा महिला हुनुको गलत फाइदा उठाउनु भयो। महिला भएपछि जे पनि गर्न सक्छ भनेर देखाउन खोज्नु भयो, तर यो सरासर गलत हो। हामीले अन्यायको विरुद्ध बोल्नुपर्छ, तर कुनै पनि निर्दोषलाई अन्यायमा पार्नु त्यो सबैभन्दा ठुलो महापाप हो, बुझ्नुभयो?
आहा सुब्बु, कति राम्रो बोली कि। हामीले त हचुवाको भरमा सुरजलाई चाहिँ गलत, रियासालाई चाहिँ सही भन्ठानेको रहेछ। खासमा त यही गलत रहेछ नि। आफ्नै गाउँको छोरी चाहिँ नि अब के सजाय दिने होला नि यसलाई?
त्यही त, अब आफ्नै गाउँकी छोरी चेली के सजाय दिनु र खोइ? भोलि फेरि बिहा गरेर अर्काको घरमा जानुपर्छ, बिचारीको चरित्रमा के दाग लगाइदिनु र खोइ? होस् गाउँले, एकचोटिले हामी सबैले यो रियासालाई माफ गरिदिउँ।
त्यस्तो कदापि हुँदैन। यदि कसैले गल्ती गरेको छ भने गल्ती अनुसारको सजाय पाउनै पर्छ। ल, म यो वडाको वडा अध्यक्षको हैसियतले यो अनुहार नपरेका रियासालाई कस्तो कारबाही गर्नुपर्छ यो कारबाही गरेर छोड्छु।
रियासा दिदी, के भयो? कति सानो स्वरले कराएर आउनु भएको?
चुप लाग, त बुझेर पनि नबुझे जस्तो गरेर म जस्तो बाठेर नखोज। तैँले गर्दा आज मेरो यो सगरमाथा जस्तो ठाडो शिर निहुराएर हिँड्नु परेछ, बुझिस्?
दिदी, तपाईँले मलाई गलत नसोच्नु। मैले गर्दा तपाईँको शिर झुकेको होइन, त्यो त तपाईँको आफ्नै अर्ग्यानिक दिमागले गर्दा हो। मलाई दोष नदिनुहोस्।
के रे, तैँले मेरो दिमागमाथि औँला उठाउन खोज्छिस्? मैले चाहेँ भने तँलाई मैले एक सेकेन्डमै बर्बाद पारिदिन सक्छु।
अहिले चाहिँ अलि बढी बोल्नु भयो जस्तो छ। यो सबुले अहिलेसम्म त आफ्नो रिस कन्ट्रोल गरेर बसेकी छे, किनकि घरमा आएको पाहुनालाई राक्षसै भए पनि सबुले भगवानको दर्जा दिन्छे।
आची, अझ मलाई राक्षस भन्छेस्? हो ल, म राक्षस हो, के गर्छेस्? सिङ्गल सिङ्गल खेल्छेस् मसँग? आइज ल, आइज, आँट छ, आइज।
दिदी, धेरै अगाडि नबढ्नु है, राम्रो मुखले भन्दैछु मैले।
किन राम्रो मुखले भन्नु पर्यो? हिम्मत छ भने नराम्रो मुखले भन्न। ल।
आची, न्यु खोजेकै हो?
अँ हो, के गर्छेस्?
एकछिन पख, तँलाई त।
डराएर भित्र गई। ओइ, भित्र भाग्छेस्? दम छ भने बाहिर आइज, यहाँ रियासासँग सिङ्गल सिङ्गल भिड्न।
ए, भिड्ने नै होइन, ल आइज, आइज भिडौँ, सिङ्गल सिङ्गल भिडौँ, आइज।
हतियार देखाएर मलाई डराउन खोजेकी होलिस्? म डराउने वाला छैन। मेरो पुरा अन्डरवर्ल्डहरूसँग पहुँच छ, तँलाई त पख्न अन्डरवर्ल्डको डन बोलाएर ठिक पार्छु।
इस पारिस, अझ बढी बोल्छेस् तँलाई त पख।
होइन, यसले मार्छ क्या हो?
रियासा, ए तेरि किन भागेको भने यता आउ न। किन यसरी भागेको?
सुरज, मैले तिम्रो त्यत्रो बेइज्जत गरेँ, तिम्रो चित्त दुखाएँ, त्यही भएर तिम्रो अगाडि पर्न पनि लाज लागेर म यसरी भाग्न खोजेको। मैले जानी नजानी गरेको मेरो गल्तीको लागि मलाई माफ गरिदेऊ है।
हेर रियासा, तिमीले आफूले गरेको गल्ती महसुस गर्यौ, यही नै ठुलो कुरो हो। भयो, यसरी माफी माग्नु पर्दैन।
Thank you, thank you Suraj, तिमीले मलाई माफी दिन्छौ भन्ने थाहा थियो मलाई।
रियासा, यति जाबो माफी दिन त के नै छ र? हेर, तिम्रो मायाको लागि आज मैले सबुलाई झापटै हाने।
ठिक गर्यौ तिमीले, एकदम राम्रो गर्यौ। तर सुरज, मेरो मायाको लागि त्यसरी झापडै चाहिँ नहाने भए हुन्थ्यो।
तिम्रै लागि त हानिरहेको छु, फेरि किन नहाने भए हुन्थ्यो भनेर भने नि। रियासा, तिम्रो र मेरो माया झन्झन तात्नुको साटो सेलाउँदै पो गइरहेछ। यसरी तिम्रो माया सेलाउँछ भनेर मैले थाहा पाएको भए त तिम्रो मायालाई मैले मनमै राख्ने थिएन।
अनि कहाँ राख्थ्यौ त सुरज?
थर्मसमा।
हे, तिमी पनि जे पायो त्यही बोल्छौ। गएँ अहिले म, अलि हतार छ।
है तेरिका, कहिल्यै बुझ्दिनँ यार यसले मेरो माया।
होइन यो खुदे, तैँले यो हेलमेट र असिमेलाई किन लिएर आएको? हँ? एक्लै आउनु पर्दैन?
ए फापरे काका, तपाईँले पढाउने हो र मिसले पो पढाउने हो त? किन गनगन गरिरा?
ए केटा ल आइज आइज, बसौँ बसौँ, यतै यो बडो शिक्षा पनि ल। ल।
ल अब ठाउँ छैन। ए तेरिका। अनि खै त मिस आउनु भएको छैन?
मिस त आउनु नै भएको छैन।
अरे दाइ साहब, मिस आउनु भएको छैन भने त टाइम पास गर्नलाई बहुत गाह्रो हुने भयो नि।
ए चुप लाग त तिमीहरू, हामी त अघिदेखि आएर कुरेर बसिरहेछौँ, तिमीहरू एकछिन चुप लाएर बस्न सक्दैनौ?
हाम्रो उमेर के?
ए मिस आउनु भयो, मिस आउनु भयो,
मिस आउनु भयो।
लौ, यो गाउँमा त सबै अनपढै अनपढ रहेछन् नि। ल ल, अब धेरै हल्ला नगरौँ है।
हुन्छ मिस।
आज पढाइको पहिलो दिन, सबैजनाको परिचय गरौँ है त।
हुन्छ मिस।
तपाईँ उठ्नुहोस् न, आफ्नो परिचय भन्नुहोस्।
It's me Asim Paudel. I live in Atibo village. You know?
तपाईँ त खतरा इङ्ग्लिस बोल्नु हुँदो रहेछ त। तपाईँ काम छैन यहाँ, जानुहोस् तपाईँ।
किन मिस?
यहाँ त पढ्न नजानेको मान्छेहरूलाई पो पढाउने हो त, तपाईँ जस्तो जानेको मान्छेलाई त पढाउने होइन नि त। ल तपाईँ छिटो गइहाल्नुहोस् त यहाँबाट।
इङ्ग्लिसले ल्याङ हान्यो नि यहाँ।
तपाईँको नाम भन्नुहोस् न।
मेरो फुलमती।
अब आज सबैजनाको परिचय कार्यक्रम भयो, अब चाहिँ पढाइ सुरु गरौँ है।
हुन्छ मिस।
आज कबाट ज्ञसम्म पढ्ने हामी।
हस् मिस।
मिस, तपाईँले क पछि ख नलेखेर किन सिधै ग लेख्नु भएको मिस?
क पछि ग नै हुन्छ।
क पछि ख हुन्छ, ख यार।
होइन होला, मलाई त क पछि ग नै हुन्छ जस्तो लाग्छ।
मिस, क पछि ग बिल्कुल हुँदैन, ख नै हुन्छ। भाइ साहब।
हो त, हाम्रो दाइ साहबले एकदम ठिक कुरा गर्नुभएछ, क पछि ख नै हुन्छ के।
ए भनेपछि तिमीहरूलाई पनि राम्रोसँग पढ्न आउँदो रहेछ। क पछि ख हुन्छ भन्ने थाहा हुन्छ सबैजना बाहिर जानुहोस् त।
ए तेरिका मिस, बाहिर नपठाउनु न हामीलाई। अब हामीले जानेको भनेको त्यति हो कि मिस, अरू केही पनि जानेको छैनौँ। धरो धर्म होइन केटा?
तपाईँहरू बाहिर जानुहोस् भनेको सुन्नु भएको छैन? राम्रो मुखले भन्दैछु, तपाईँहरू खुरुक्क बाहिर जानुहुन्छ कि म चप्पल निकालेर हान्नु हो? कस्ता कस्ता मान्छे आउँछन्, मेरो त मुडै अफ भयो। आज क्लास गर्न सक्दिनँ म, भोलि आउनुहोस्, भोलि पढाउँला है।
हुन्छ मिस।
हुन्छ, हस्, तपाईँहरू पनि घर जानुहोस्।
ल जाऊँ।
सुरज, के भयो? किन हेरेको त्यसरी?
रियासा, तिमी त आज पुरै नचिन्ने भएर हिँडिरहेछौ त।
मैले नयाँ लेहेङ्गा किनेको नि त, इङ्ल्यान्डको राजकुमारले लाउने नयाँ डिजाइन अरे। कस्तो छ?
बब्बाल आगो, पुरै ज्वालामुखी नै विस्फोट हुन लागे जस्तो देखिरहेछ।
हो र Suraj? Thank you, thank you.
अनि कहाँबाट ल्याएको नि, कसको हो?
के कसको हो नि, आफैले किनेको। त्यो रेशम दाइले बेच्दै थिए, अनि एक दुईवटा पिस मात्र बाँकी रहेछ, अनि मैले किनिदिइहालेको। त्यो एउटा कोट पनि बब्बाल छ, तिमी पनि किन्ने भए हिँड।
ए हो र, यस्तै बवाल छ नि।
छ त छ, तर तिमी नकिन भो, अति महँगो छ, तिमीले किन्न सक्दैनौ, तिमीसँग पैसा पनि त छैन नि।
के यो आलुको बोक्रा हो? जाउँ एउटा किन्न।
सस्तोमा आयो, सस्तोमा, सस्तो बजार, सस्तो बजार, सस्तो बजार। बेल्जियमबाट ल्याएको कोट, एकदमै राम्रो कोट। आउनुहोस् आउनुहोस् आउनुहोस्, सस्तो बजार, सस्तो बजार, मात्र 18,000। आउनुहोस् आउनुहोस् आउनुहोस्,
ओहो रेशम दाइ, कति मात्रै 18,000?
मात्र 18,000, एकदम राम्रो छ।
ल रेशम दाइ, 18,000 छ। ल धन्यवाद है त।
ल ल ल, ओके।
रियासा,
अनि कोट किन्ने ग्राहक भेट्यो त?
कहाँ भेट्नु नि रियासा, सुरुमा त किन्न खोज्छन् हेर, रेट भन्यो कि कुट्न खोज्छन्।
त्यसो भए अब के गर्ने त?
अब यो बिक्री नभएसम्म यसो गरौँ।
कसो?
एउटा बब्बाल लोकेसनमा जाने। अनि तिमीले मेरो हात समातेर लग्छौ।
लगेर के हुन्छ?
एउटा म्युजिक भिडियो हुन्छ, गर्ने हो त त्यसमा लगानी?
गर्छु लगानी। आफूलाई यो बेच्न नपाएर त घाँडो भइरहेछ, फुलमती आन्टी रिसाएर फायर हुनुभयो होला। गएँ म त।
ए ल जाऊ जाऊ, म पनि बाउला फकाउनुतिर लागेँ।
आन्टी अब हजुरबाले पैसा दिन्नन्, के गर्ने होला?
मलाई मेरो किस्ता तिर्नु छ, जहाँबाट भए पनि खोजेर लिएर आऊ।
अब मैले बेच्न खोजेँ भएन, फिर्ता गर्न खोजेँ भएन, अब म के गर्नु त? मर्नु? म पनि हजुरको छोरी जस्तो त हो नि, किन यस्तो गर्नुहुन्छ? बरु यस्तो गरौँ आन्टी।
कस्तो?
यो लेहेङ्गा तपाईँले लाउनु क्या आन्टी, यति राम्री हुनुहुन्छ, जिउडा पनि कति चटक्क मिलेको छ, उमेर पनि छ, फेरि फेरि यस्तो मौका फर्केर आउँदैन हेर्नु। त्यही माथि यो लेहेङ्गा त राजकुमारीले लाउने लेहेङ्गा पो हो त, जस्तो पाए त्यस्तो होइन नि।
होइन, रियासाले भनेको कुरा पनि ठिकै हो।
आन्टी के सोच्नुभयो? लगाउनुहोस्, रहरलाई उमेरले छेक्दैन।
तिमीले भनेको कुरा पनि ठिकै हो। अब पैसा नआउने भएपछि यही लेहेङ्गा लाएर भए पनि चित्त बुझाउनु पर्यो नि। खोइ ल्याऊ।
फुलमती, यो लेहेङ्गा तिमीले लाउन पाउँदैनौ।
मैले यो लेहेङ्गा किन लाउन पाउँदिनँ? त्यत्रो पैसा तिरेको छु मैले।
फुलमती, यो लेहेङ्गा खासमा हो, त्यसरी यो लेहेङ्गा सङ्ग्रहालयबाट चोरले चोरेर यहाँ ल्याएर बेचेछ।
त्यसो भए 25,000 दिनुहोस् अनि लेहेङ्गा लानुहोस्।
चुप लाग्नुहोस् तपाईँ। 25,000 होइन, तपाईँलाई यो चोरी केसमा जेल हुन सक्छ।
गोविन्दजी, तपाईँलाई धेरै धेरै धन्यवाद। जाऊ हिँड्नुहोस्, अब त्यो कोट चोरलाई पनि पत्ता लगाउनुपर्छ।
हो हो, पत्ता लगाउनु पर्छ।
रियासा, तिमी कहाँ जान लागेको? अनि मेरो पैसा चाहिँ कसले तिर्छ नि?
त्यही चोरले त होला नि आन्टी।
अति भो।